एडिबीको ऋण लिएर आएर गाउँमा खानेपानी खुवाउनुपर्छ भने म ऋण लिएर पानी नै खुवाउँदिनँ, म जसरी पनि श्रमदानबाट खुवाउँछु भनेर त बोले। एउटा उनकै नगरपालिकाको लेटर प्याडमा चाहिँ लेटर लेखेर सार्वजनिक गरेको छ, प्रधानमन्त्रीलाई पनि पठाइदिएको छ र यता प्रदेशलाई पनि पठाइदिएको छ। यी दुवै कुरालाई आधार मान्दाखेरि पनि तत्कालीन अवस्थामा हर्क साम्पाङले जुन श्रमबाट काम गर्दै गर्दा र जो खानेपानी मन्त्री जाँदा भेट नगर्दाखेरि चाहिँ त्यहाँनिर कम्तीमा पनि भेट गरेर कार्यान्वयन नगरेको भए हुन्थ्यो। भेटै नगर्नु चाहिँ थोरै कता कता अलि असान्दर्भिक हो कि जस्तो लाग्छ। तर यथार्थमा चाहिँ के भने जसले जुन कर्तव्य निर्वाह गर्नु थियो त्यो कर्तव्य निर्वाह नगर्ने ठाउँलाई भेट्नै पर्ने बाध्यता रहेन, त्यस कारणले भेटेनन् होला भनेर पनि बुझ्छु।
भेट्नै पर्छ भन्ने बाध्यता पनि त रहेन नि।